तारिक पढ्छौँ, त्यसलाई चाहिँ निची भन्छ है। मिति र तारिकलाई के भन्छ? निची। निची भनेको मिति तारिक। किनभने अब हामी जनवरी फेब्रुअरी पढे मात्र भएन, अब जनवरीको 12 तारिक, फेब्रुअरीको 10 तारिक यसरी भन्न आउनु पर्यो नि त है। त्यही भएर ल अब चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो तारिक भनेको अब 31 सम्म हुन्छ, 31 तारिकसम्म हुन्छ, कहिलेकाहीँ 32 सम्म हुन सक्छ है, हुन्छ। ल अब चाहिँ हेर्नुहोस् त 1 तारिकलाई के भन्छ। यहाँ चाहिँ अलिकति तारिकमा चाहिँ के चाहिँ छ भने सम्झिने कुरा रहेछ है, आइडिया लगाउने त तरिका रहेछ। त्यही भएर यसमा तारिकमा चाहिँ अलि धेरै झुकिने खालको हुन्छ। त्यही भएर तारिकमा चाहिँ के गर्नु पर्यो, अलि आइडिया लगाएर पढ्नु पर्यो, जे तरिकाले भन्छु त्यही अनुसारले। ल अब 1 तारिकलाई के भन्छ? चुइताची। चुइताची है, 1 तारिकलाई चुइताची भन्छ। र 2 तारिकलाई फुचुका, फुचुका भनेको 2 तारिक, 2 तारिक। र अर्को चाहिँ मिचुखा होइन है मिनासान, किनभने यो सानो चु जस्तै देखे पनि के हो, पछाडिमा जे अक्षर छ त्यसको आदि अक्षर मान्छ। त्यही भएर मिखा के हो, 3 तारिकलाई के भन्नु पर्यो? मिखा भन्नु पर्यो है। ल 4 तारिकलाई पनि योखा भन्नु पर्यो, योखा भन्नु पर्यो। यो चुखा होइन है, यहाँ चु ठुलो हो, यो सानो सानो चु जस्तै भए पनि आदि अक्षर हो। त्यसपछि 5 तारिकलाई इचुखा है, यो चाहिँ खासमा चु हो किनभने ठुलो रहेछ, इचुखा 5 तारिक। 6 तारिकलाई मुइखा भन्छ, 6 तारिक। 7 तारिकलाई नानोखा, 7 तारिक। ल अर्को चाहिँ यौखा 8 तारिक। 9 तारिकलाई कोकोनोखा 9 तारिक। त्यसपछि 10 तारिकलाई तौखा। यो 10 सम्म चाहिँ पढ्नै पर्यो है, किनभने यसमा कुनै सर्टकट छैन, 10 सम्म पढ्नै पर्यो, आउनै पर्यो। अब 1 तारिकलाई चुइताची, 2 तारिक फुचुका, 3 तारिक मिखा, 4 तारिक योखा, 5 तारिक इचुखा, 6 तारिक मुइखा, 7 तारिक नानोखा, 8 तारिक यौखा, 10 तारिक तोखा। अब यहाँसम्म पढ्नै पर्यो, यहाँसम्म कुनै सर्टकट छैन है। ल अब त्यसपछि 11 तारिकतर्फ जाउँ। आइकन भन्नु आइ वकरी मास्ता जगत। ल अब 11 तारिक, अब 11बाट सर्टकट छ। 11 तारिकलाई के भन्नु पर्यो भने 11 तारिक भन्दा पनि अलिकति फरक भनेको 14 है, 14 र त्यसपछि 20 र 24। 10 सम्म पढ्ने, पहिला सबभन्दा पहिला 10 सम्म पढ्ने र त्यसपछि 14, 20, 24लाई पढ्ने। अब 14 तारिकलाई के भन्नु पर्यो? जिउ योखा। के भन्नु पर्यो? 14 तारिकलाई जिउ योखा। 20 तारिकलाई के भन्नु पर्यो? हाचुखा। 20 तारिकलाई हाचुखा। त्यसपछि 24 तारिकलाई निजु योखा। के पढ्ने? 1 देखि 10 तारिक, त्यसपछि 14 तारिक, त्यसपछि 20 तारिक, त्यसपछि 24 तारिक। जम्मा कति भयो? 13 वटा है। र अब यो किन यति आयो भने बुझ्नुहोस्, हामीलाई आयो। अब कसरी आयो भने हेर्नुहोस्। अब 11लाई के भन्छ? 11लाई के भन्छ? जिउ इची। काउन्टमा निची थपिदिन्छौँ, काउन्टमा निची थपिदिन्छौँ 11, किनभने 10, 14, 20 र 24 पढ्नु पर्यो राम्रोसँग। अब बाँकीलाई के गरिदिने? निची थपिदिनु पर्यो। 11लाई हामी के भन्नु पर्यो? जिउ इची काउन्ट भयो, त्यसैमा निची थप 11 तारिक। 12लाई के भन्छ? जिउनी भनेको 12, निची थपिदियो 12 तारिक। 13लाई के भन्छ? जिउसान 13, निची थपिदियो 13 तारिक। र 14लाई त हामी पहिला नै पढ्नु पर्यो जिउयोखा भनेर। र 15लाई के भन्छ? जिउगो 15, निची थपिदियो 15 तारिक। 16 तारिकलाई जिउरोकु काउन्ट भयो, निची थपिदिने 16 तारिक। ल अब अर्को चाहिँ यो 7 र 9 मा पनि ध्यान दिनु पर्यो है। 7 र 9 मा के ध्यान दिनु पर्यो भने, किनभने हामीले 7 महिनालाई के पढेको थियौँ? सिची, र 9 महिनालाई के पढेको थियौँ? कु भनेर पढेको थियौँ है। यसमा पनि त्यहाँ चाहिँ 7 छ भने जिउ नाना निची नभनेर जिउ सिची निची भन्नु पर्यो, किनभने यो 7लाई फोकस गर्ने नि 9लाई। जिउ सिची निची 17 तारिक। 18लाई काउन्टमा लाने जिउ हाची काउन्ट निची 18 तारिक। 19 तारिकलाई जिउ कु निची 19 तारिक। 20 तारिक भनेको पहिला नै भने पढ्नु पर्यो सुरुमै हाचुखा 20 तारिक। अब 21लाई के भन्छ? 21लाई जिउ इची त्यसपछि निची 21 तारिक। 22लाई जिउनी निची 22 तारिक। 23लाई जिउ सान निची 23। 24 भनेको जिउ खा।
25 तारिक भनेको जिउको निची, 26लाई जिउरोको निची, फेरि 7लाई ध्यान दिनु पर्यो, 7लाई नाना नभनेर सिची भन्नु पर्यो। निज्यू सिची निची। 28लाई निज्यू हाची निची। 29लाई 9लाई पनि ध्यान दिनु पर्यो, कु राख्नु पर्यो। जिउ क्यु जिउ कु निची। 30लाई सानजिउ निची, 31लाई सानजिउ इची निची। यदि 32 आयो भने के भनिदिने?
सान्ज्युनी।
हो, सानजिउ नि निची राख। अब यहाँ चाहिँ तारिकमा है, पहिला 10 सम्म पढ्नै पर्यो, त्यसपछि 14लाई ध्यान दिने, 20लाई र 24लाई, बाँकी त निची थप्ने खालको रहेछ। अब मसँगै भन्नु, चुइताची।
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 सबैजना आवाज है, जो बोल्न मिल्दैन, ल हस्पिटलमा छ, यो छ, बोल्न मिल्दैन त्यो त ठिक छ, जो छ भने पढ्ने, जति ठुलो आवाजमा पढ्नुहुन्छ त्यति राम्रो उच्चारण। चुइताची।
चुइताची।
फुचुका।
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 मिखा।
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 योखा।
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 इचुखा।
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 मुइखा। जगत ने म्युतसीमास। मुइखा।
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 नानो नानोखा।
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 यौखा।
योखा।
यौखा।
यौखा।
कोकोनोखा।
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 तोखा।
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 जिउयोखा।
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 हाचुखा।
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 निजिउयोखा।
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 ल उहाँ चाहिँ दियासनले फेब्रुअरीलाई के भन्छ?
निगाचु।
निगाचु। त अक्टोबरलाई?
जिउगाचु।
सेप्टेम्बरलाई?
कुगाचु।
कुगाचु। जुलाईलाई?
सिचिगाचु।
अप्रिललाई?
अप्रेल सिगाचु।
अप्रिललाई है सिगाचु। ल 1 देखि 10 तारिकसम्म पढाउनुहोस्, उहाँ पढाउँछ, सँगै उहाँ सँगै पढ्नुहोस् सबैजना।
चुइताची।
चुइताची।
फुचुका।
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 मिक्का। योक्का।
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 इचुखा।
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 मुइका।
मुइखा।
मुइखा।
नानोखा।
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 योका।
योका।
योखा।
कोकोनोका।
कोकोनोका।
कोकोनोखा।
तोखा।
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 जु इची निची।
पढ्दैन, त्यहाँ पढ्दैन है, 10सम्म मात्र, 10सम्म मात्र पढाउने। ल त्यसपछि दियासन।
भनिसकेका।
दियासन, ए दियासन रघुसानले भन्नुहोस् अप्रिललाई के भन्छ?
अप्रिललाई
अरू नभन्ने, अप्रिललाई के भन्छ?
अप्रिललाई सी गाचु भन्छ।
है सी गाचु। अक्टोबरलाई?
अक्टोबरलाई जिउ गाचु।
जिउ गाचु। डिसेम्बरलाई?
डिसेम्बरलाई जिउनिजी गाचु।
जिउनी गाचु। मेलाई? मे।
मेलाई गो गाचु।
गो गाचु है जिउ जुने। ल अब तपाईँ 11 देखि 20 तारिकसम्म पढाउनुहोस्।
जिउ इची निची।
जिउ
इची निची।
जिउ निची।
12 निची।
13 निची।
13 निची।
14 चुका।
यो चुका होइन, जिउ योक्खा। मसँगै भन्नुहोस् त, जिउ योक्खा।
जिउ योक्खा।
जिउ योक्खा।
जिउ योक्खा।
जिउ योक्खा।
जिउ योक्खा।
है, जिउ योक्खा।
जिउ
जिउ योक्खा।
15 तारिक।
15 निची।
15 निची।
16 निची।
16
17।
17 निची।
18 निची।
18
निची।
19 निची।
19।
हाचुका।
हाचुका।
हाचुका। दुर्गासान। दुर्गासानले भन्नुहोस् त, अप्रिललाई के भन्छ?
अप्रिललाई सिगाचु।
सिगाचु। जुनलाई?
जुनलाई रोकुगाचु।
फेब्रुअरीलाई?
फेब्रुअरीलाई निगाचु।
अक्टोबर?
जिउगाचु।
सेप्टेम्बर?
कुगाचु।
गाचु। जुलाई?
जुलाई सिचिगाचु।
सिचिगाचु। नोभेम्बर?
नोभेम्बरलाई जिउ इचिगाचु।
जिउ इचिगाचु। ल, 21 तारिकबाट 30 तारिकको बाँकी सबै पढाउनुहोस्।
निजिउ इची निची।
निजिउ इची निची।
निजिउ नि निची।
निजिउ नि निची।
निजिउ इची निची।
निजिउ सान निची।
निजिउ सान निची।
निजिउ योक्खा।
निजिउ
निजिउ योक्खा।
निजिउ गो निची।
निजिउ गो निची।
निजिउ गो निची।
निजिउ रोकु निची।
निजिउ रोकु निची।
निजिउ रोकु निची।
निजिउ सिची निची।
निजिउ सिची निची।
निजिउ सिची निची।
निजिउ नाना ए हाची निची।
निजिउ हाची निची।
निजिउ हाची निची।
निजिउ कु निची।
निजिउ
कु निची।
सानजिउ निची।
सानजिउ निची।
सानजिउ इची निची।
सानजिउ इची निची।
सानजिउ इची निची।
सानजिउ इची निची। यो तारिक चाहिँ, यो तारिकमा त्यस्तो केही नबुझेको कुराहरू छ?
छैन।
तारिक चाहिँ भोलि हो, भोलि चाहिँ महिना र तारिक सँगै सोध्छु। र अब अर्को कुरा है, तल हेर्नुहोस्, अस्तिलाई के भन्छ? ओतोतोई। अस्तिलाई ओतोतोई भन्छ। र हिजोलाई किनौ, हिजोलाई किनौ भन्छ। आजलाई क्यौ, आजलाई क्यौ, भोलिलाई आसिता,
भोलिलाई आसिता,
भोलिलाई आसिता, पर्सीलाई आसाते, पर्सीलाई आसाते भन्छ।
आसाते।
मसँगै भन्नुहोस् त, ओतोतोई,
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 किनौ,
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 क्यौ,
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 आसिता,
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 आसाते,
आसाते,
आसत्ते,
आसाते,
आसाते।
आसाते।
कवि सान अनम्युट सिमास्यो। कवि सानले अनम्युट गर्नुहोस्। अघि कवि सान थियो त। र त्यसपछि जगत सान बोल्न मिलेन। राज सानले भन्नुहोस्, अप्रिललाई के भन्छ?
अप्रिललाई सेन्से?
है।
योखा, योखा।
यो अप्रिल, अप्रिल।
सिगाचु।
सिगाचु भनेको ऊ भनेको।
अप्रिल कसैले नबोल्ने, जसलाई सोध्छ अब म्युट गरेर बोल्ने हो, सिगाचु आफैलाई जाँच्ने, किनभने म म्युट गर्यो भने आफ्नो कुरा आफै सुन्यो, कसैलाई उ गर्न पाएन।
ल, जुलाईलाई?
जुलाई सिचिगाचो।
अक्टोबरलाई?
अक्टोबरलाई जिउगाचो।
सेप्टेम्बरलाई?
सेप्टेम्बरलाई कुगाचु।
मेलाई?
मेलाई गोगाचु।
एप्रिल?
चिचिगाचु।
एप्रिल।
सिगाचु।
एप्रिल।
सिगाचु।
है, सिगाचु हो, सिगाचु एप्रिल, सिचिगाचु जुलाई है, जुनको जुलाई। ल, अक्टोबर?
अक्टोबरलाई जिउगाचु।
जिउगाचु। ल ठिक छ। ल अर्को चाहिँ हेर्नुहोस् त, ओतोतोइ भनेको अस्ति हो नि त। अब तपाईँहरूलाई म अस्ति के तारिक थियो भनेर पनि सोध्न पाइयो, हिजो के तारिक थियो भनेर पनि सोध्न पाइयो, आज के तारिक हो, भोलि के तारिक हो, पर्सि के तारिक हो है, यसरी म सोध्न सक्छु। त्यही भएर ओतोतोइ वा नानगात्सु नाननिची देशका। अब यसको अर्थ के लाग्छ? अस्ति चाहिँ कुन महिना, नानगात्सु भनेको कुन महिना, नाननिची भनेको कुन तारिक, देशिताका भनेको थियो। अस्ति चाहिँ कुन महिना है, अस्ति चाहिँ कुन महिना कुन तारिक थियो भनेर यसरी सोध्यो भने अस्ति चाहिँ अब कुन महिना पर्छ, अहिले चाहिँ हाम्रो जो के छ जुन चलिरहेछ है, रोकुगाचु।
रोकु। रोकुगाचु।
अब नाननिची भनेको अस्ति कति तारिक थियो? अस्ति भन्नाले सन्डे होइन, 15 तारिक।
17, 16,
जुगो निची।
15।
जिउ निची।
जुगो निची।
15
जिउगो देशिता है, यो का अन्तिममा जुन का आइरहेको हुन्छ नि त क्वेसन मार्क है, क्वेसन गर्दा जापानिज भाषामा क्वेसन गर्दा चाहिँ यो का आउँछ।
देशिता।
यदि उत्तर दियो भने यो कालाई हटाउनु पर्यो। अब मैले सोधेँ ओतोतोइ वा नानगाचु नाननिची देस्ता का, का आयो है, यसले भनौँ न क्वेसन मार्क हो। अस्ति चाहिँ कुन महिना र कुन तारिक थियो? अब तपाईँहरूलाई ओतोतोइ वा अब चाहिँ कुन महिना थियो रोकुगाचु, र कति तारिक थियो भने निची देशिता,
रोकुगाचु। रोकुगाचु नो जुगो निची देशिता।
जिउगो निची देस्ता अस्ति चाहिँ जुनको 15 तारिक थियो, यसरी भन्न पाइयो। तपाईँहरूलाई यो इन्टरभ्यूहरू पनि सोध्छ, कोही पनि बाटो जाँदा जाँदा पनि सोध्न सक्यो, त्यही भएर यस्तोलाई ध्यान राख्ने। र अर्को चाहिँ किनो, किनो भनेको के हो?
हो।
हिजो।
अहिले।
हिजो,
हिजो।
अहिले।
हिजो।
हिजो।
यो चारटालाई पनि राम्रोसँग पढ्ने। ओतोतोइ अस्ति, किनो हिजो, के हो आज, आसिता भोलि, आसाते पर्सि, यसलाई पनि भोलि सोध्छु है तारिकसँगै। ल अब किनो भनेको हिजो। अब चाहिँ किनो वा नानगाचु नाननिची देशिताका, हिजो चाहिँ कुन महिना कुन तारिक थियो? अब हिजो चाहिँ कुन महिना कुन तारिक थियो भन्नुहोस् त।
रोकुगाचु नो जुरोकु निची देशिता। रोकुगाचु नो जिउ निची देशिता।
है अब चाहिँ किनोवा
किनवा
किनोवा रोकुगाचु, त्यसपछि अब चाहिँ 16 तारिक, 16 तारिकलाई के भन्छ?
गाचु नो जुरोकु निची देशिता।
जिउरोकु निची देस्ता।
जुरोकु निची देशिता।
16 निची देशिता।
हिजो चाहिँ जुनको 16 तारिक थियो। र आज है के भनेको के हो?
आज।
आज।
के हो भनेको आज।
नानगाचु नाननिची देशका है, देशका भनेर आयो। आज चाहिँ कुन महिना कुन तारिक हो?
रोकुगाचु नो जिउ नाना निची देशिता। रोकुगाचु क्योवा रोकुगाचु
जिउ नाना गाचु
रोकुगाचु र आज जिउसिची
नो जिउ नाना निची देशिता।
जिउ
है, 17 तारिकलाई के भन्छ?
जिउ
जिउसिची निची।
नाना निची देश देश।
7 तारिकवालालाई नाना नभन्ने सिची भन्ने, 9 तारिकवालालाई क्यु नभन्ने कुगाचु है त कुनिची भन्ने है, ध्यान दिने।
कु।
ल, अब चाहिँ क्योवा रोकुगाचु जिउसिची निची देश, किनभने एन्सर भन्ने बेला यो का चाहिँ हट्छ है, त्यही भएर जिउसिची निची देश भन्ने।
जिउ सिची निची देश।
ल यसै गरी अब चाहिँ जसलाई भन्छु उहाँले भन्ने रबिता सान, रबिता सान आसिता, आसिता भनेको के हो?
भोलि।
भोलि।
है भोलि। रबिता सान भाइ कोही नबोल्ने, मने भन जवाब दिने। आसिता वा नानगाचु नाननिची देशका, यसको अर्थ के भयो?
भोलि कुन महिना कुन गते हो भन्नु।
है, कुन ल अब यसको कोताइ जवाब दिनुहोस्। असिता वा नानगाचु नाननिची देशकाको जवाब दिनुहोस्।
है सेन्सी आउँदैन।
आउँदैन अनि क्लास छोडेर हुन्छ? बेसिक भनेको N5 को एकदम भनौँ न महत्त्वपूर्ण कुरा हो। नत्र अहिले हाम्रो 20 दिन भयो क्लास चलेको, 20 दिन हुन 17 दिन भयो होइन, 17-18 दिन भयो भनौँ न त, हो नि नासान?
はい、先生。
17-18 दिन।
はい先生。
आज 17-18 दिनमा 3-4 वटा लेसन सक्थ्यो, 3-4 वटा 5 वटा सक्थ्यो।
はい先生。
किनभने 5 वटा सक्थ्यो अनि तुरन्तै सबै लेसन सकेर ल तपाईँहरूको N5 सकियो भन्दा भइहाल्थ्यो। किन पढाएको? किनभने तपाईँले यो जान्नु पर्यो N5 पढ्नु अगाडि। यो हो महत्त्वपूर्ण N5 को फेज। बाटो बाटो जाँदैछ, कसैले बुढो मान्छेले सोधिहाल्छ कुन महिना कुन तारिक हो बाबु, के भन्ने? वाकारी मासे नेपालबाट आएको भन्ने।
नानी योबी पनि भन्छ। नानी नानगाचु नान
योबी पनि सोध्न सक्छ, के हो वा नान योबी देशका आज कुन तारिक हो, कुन योबी हो, कुन दिन हो, सोध्छ नि त।
यो विदेश
किनभने यो पनि हामी गएकोमा पढेको। अब भोलिको दिन हामी मिनेट घन्टा पढ्छौँ। बेसिक कुरा भनेको बेसिक हो के, त्यही भएर क्लासलाई नछोड्नु पर्यो। जो क्लास छोडेको छ हामी ग्रुपमा त्यसलाई म्यासेज पनि गरेनौँ, बाबु क्लासमा जोइन हुनुहोस् न, ए भोलिको दिन पढेर मलाई नै दिनुहुन्छ नि त पैसा। ए तपाईँहरू यो कुरा बुझ्नुहोस्, यो N5 पढ्ने जुन हुन्छ नि एक दिनको कमाइ हो के जापानको, एक दिनमा 9000 कमाइँदैन। तर यही पैसाले जो कमाउँछ लाखौँ लाख त्यो महत्त्व नदिने काम, ए म त काम छ सेन्से, म कहाँ पढ्छु, म त काममा छु, भोलिको दिन यही नियम लाग्दिन्छ, अब N3 चाहियो, फर्काइदिन्छ नेपाल, अनि नेपालमा आएर भाषा पढ्नु। अहिले चान्स छ कि, अहिले राम्रो छ, टाइम छ के तपाईँहरूलाई। भोलि गएको जापान हेर्छु र आजको जापान हेर्छु र भविष्यको जापान पनि कस्तो हुन्छ त्यो पनि थाहा छ हामीलाई। त्यही भएर यसलाई भाषालाई महत्त्व दिनु पर्यो के। जापान जानु मात्र होइन, जापान जो गएको छ, रबिता सानको दिदी नै यहाँ पढेको जिरोबाट, उहाँलाई सोध्नुहोस्, N5 पढेर N4 पढेर गयो। भोलिको दिन हिजो अस्ति कल गर्नुभयो, कस्तो काम भेटाउनु भयो, ए सेन्से मलाई त बोल्न आउँछ त, बोल्छु म, किन बोल्छु भने उहाँले यही मेहनत गरेर जानुभयो। नत्र त्यो नपढेर जाँदा मात्र जापान पुग्थ्यो भने उहाँलाई दुःख हुँदैन थियो, काममा जाने हाई हाई भन्ने रिसाउँदैन थियो मान्छेले। साथीसँग बोल्न आएन, कसै केही किन्न आएन, कहीँ जाँदा बोल्न आएन, ट्याक्सीवालासँग के बोल्ने, सबै यही त N5 मै त हो नि त बेसिक कुरा। त्यही भएर यसलाई महत्त्व दिनुपर्छ के। यदि यसलाई N5 लाई महत्त्व दिनु भएन, पढ्नु भएन भने काम छैन। जापानमा बस्नेलाई पनि काम छैन र जानेलाई पनि काम छैन। गएर मात्र त्योभन्दा यतै कतार सोधीमै दुःख गर्नु कि नेपालैमा गर्नु, भाषा नपढ्नेलाई। जो पढ्ने छ भने जहाँ पनि।
अब भनौँ
हजुर,
म भनौँ अब मैले मिलाएँ।
ल भन्नुहोस् न।
आसितावा रोकुगाचु जिउइची नीति देश।
आसिता 18 तारिक है, भोलि चाहिँ 18 तारिक ठिक छ। आसिता वा रोकुगाचु ठिक छ। नाम निची भनेको आज 17 तारिक हो भने 18 तारिकलाई के भन्छ? जिउ हाची देश है। यसरी भोलि तपाईँ तारिक राम्रोसँग
देश।
जिउ हाची निची, जिउ हाची निची देश। र तपाईँहरू चाहिँ सुरुमा के पढ्ने भने 1 देखि 10 तारिकसम्म एकदम पढ्ने, एकदम राम्रोसँग, किनभने यसमा सबै फरक छ, केहीबाट मिलेको छैन। किनभने अब हिजो अस्ति त मिल्यो नि त, साई थपिदियो, तर यसमा चाहिँ मिलेको छ। त्यसपछि के गर्ने भने यसलाई 14 तारिकलाई धेरैचोटि पढिहाल्ने, 20 तारिकलाई र 24 तारिकलाई। त्यसपछि अनि बल्ल 11 तारिकदेखि सुरु गर्नु सजिलो लाग्छ। ल अर्को अब हेर्नुहोस् त, आसात्ते। आसात्ते भनेको पर्सि। आसात्ते वा नानगाचु नान निची देशका। पर्सि चाहिँ कुन महिना र कुन तारिक हो भन्नुहोस् त?
आसत्ते वा
19
आसात्ते
आसात्ते वा जिउ कुनिची गाचु देश।
कुनिची गाचु निची।
आसात्ते वा रघुसानले मात्र भन्ने, रघुसानले भन्नुहोस् त।
हाई सेन्से। आसिता वा
आसिता
जिउ जिउ कुनिची गाचु देश।
भोलि पर्सि चाहिँ के हो, नोभेम्बर हो? कहाँ पुर्याइयो?
सरी।
आसात्ते पर्सि नान गाचु भनेको कुन महिना? पर्सि चाहिँ जुलाई नै हो, नोभेम्बर होइन। त्यही भएर रोकुगाचु, आसात्ते वा रोकुगाचु नान निचे भनेको पर्सि चाहिँ 19 तारिक हो। 19 तारिकलाई के भन्छ?
गाचु। ए गाचु पो भनेको त सेन्से, म अलिक कन्फ्युज भयो कि त्यो तारिकमा।
यता चाहिँ है आसात्ते वा रोकुगाचु है, जो के भन्छ जुन भयो तारिक। पर्सि कुन तारिक हो? आज 17 हो भने पर्सि 19 हो।
19।
जिउ 19लाई के भन्छ?
कुनिची।
जिउकु निची देश। यो एन्सर बन्ने बेला यो कालाई हटाइदिने।
देश।
ल अब ओतोतै वा नानगाचु नान्निची देस्ताका, किनो वा नानगाचु नान्निची देस्ताका, क्यो वा नानगाचु नान्निची देशका, आसिता वा नानगाचु नान्निची देशका, असाते वा नानगाचु नान्निची देशका। जसले स्टुडेन्ट भिसामा जाने हो उहाँलाई 100% सोधिने क्वेसन हो, नसोधेर हुँदै हुँदैन। ल अस्ति अब चाहिँ फेरि एकचोटि हेर्नुहोस्, अस्तिलाई ओतोतोइ, हिजोलाई किनो, आजलाई क्यो, भोलिलाई आसिता, बिग्रियो है, भोलिलाई आसिता, पर्सिलाई।